प्रधानमन्त्री केपी शर्मा ओली नसचिएसम्म संघर्ष जारी राख्ने माधव कुमार नेपालको चेतावनी। मधेस आन्दोलनका क्रममा पक्राउ परेका 120 जनाको मुद्दा फिर्ता लिने सरकारको निर्णय। बागमती प्रदेशको मन्त्री परिषद विस्तारमा सल्लाह समेत प्रधानमन्त्री ओलीले गरेनन् माधव कुमार नेपाल। जनमोर्चाका सांसद सम्पर्क विहीन, मोबाइल अफ, अविश्वासको प्रस्ताव फेल हुने संकेत। पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाल अस्पताल भर्ना र माधव कुमार नेपाल समूह अझै पनि सच्चिएन भने झन ठुलो कारबाही गर्छु प्रधानमन्त्री ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेको नेपाल खनाल पक्षले पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्धको आन्तरिक संघर्ष जारी राख्ने बताएको छ। यसैबीच नेपाल पक्षले निर्णय गर्दै प्रधानमन्त्री केपी शर्मा ओली नसचिए झन खतरनाक संघर्ष जारी गर्ने उनले चेतावनी दिएका छन्। बुधबार बसेका स्थायी कमिटी बैठकले कोरोना भाइरसको महामारी बढेका कारण केही गतिविधि स्थगित गर्नु परे पनि आन्तरिक संघर्षलाई जारी राख्ने निर्णय निकालेको उपाध्यक्ष भीम रावलले बताएका छन्। केपी शर्मा ओलीले स्वेच्छाचारी ढंगले विधान विपरीत चलाएका गतिविधिहरू विरुद्ध शुक्रबार गरिएको अभियान जारी राख्ने उनले निष्कर्ष निकालेका छन्। बुधबारको बैठकमा भएका निर्णयबारे जानकारी दिँदै रावलले केपी शर्मा ओली नसचिएसम्म हाम्रो अभियान जारी रहन्छ उनले बताएका छन्। नेता रावलले बुधबारको बैठकमा संगठन निर्माणको सम्बन्धमा संक्षिप्त समीक्षा गरिएको भए पनि बताएका छन्। संगठन निर्माणका सम्बन्धमा संक्षिप्त समीक्षा गरियो। एमालेको नवौं महाधिवेशनको मार्गदर्शन, यसले पारित गरेको विधान, यसका मान्यतालाई मिचेर केपी ओलीले निरन्तर गरेका गलत क्रियाकलापको समीक्षा गरियो उनले रावलले बताएका छन्। सर्वोच्च अदालतको फैसला विपरीत एमाले विधान विपरीत केन्द्रीय कमिटीलाई भङ्ग गरेका छन्। राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाउनु भयो, कथाकथित महाधिवेशन आयोजक कमिटी भनेर थप्ने हामीलाई स्पष्ट गर्न सोध्नु भयो उनले बताएका छन्। रावलले ओली प्रवृत्ति विरुद्ध देशव्यापी रूपमा उत्रन नेता कार्यकर्तालाई समेत आग्रह गरिएको पनि बताएका छन्। अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको विधान मिच्ने क्रियाकलाप बन्द नगरेसम्म आफूहरूको अभियान जारी रहने समेत बताएका छन्। एमाले पार्टीको सिद्धान्त, नीति, कार्यक्रम, विधानको रक्षाका लागि जुन अभियान चलाएका छौँ सफलताका साथ अघि बढिरहेको छ। जबसम्म केपी ओलीका विधान मिच्ने क्रियाकलाप बन्द हुँदैनन् त्यस बेलासम्म संघर्ष जारी रहन्छ उनले बताएका छन्। दर्शकबिन, यता भने बागमती प्रदेशको मन्त्री परिषद विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले सल्लाह समेत गरेनन् भन्दै माधव नेपाल समूह असन्तुष्ट पोखेको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले बुधबार मन्त्री परिषद विस्तार गरेका छन् भने साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित हुँदा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहका नेताहरूले मन्त्रीबाट राजीनामा दिएका थिए। रिक्त रहेको मन्त्रालयमा मुख्यमन्त्री पौडेलले नयाँ मन्त्रीहरूलाई बुधबार शपथ गराउँदै स्रोतका अनुसार एक साता अगाडि नै मन्त्री परिषद विस्तारको तयारी भए पनि रोकिएको थिएन। मन्त्री परिषद विस्तारका कसरी गर्ने भन्नेमा छलफल गर्न मुख्यमन्त्री डोरमणि पौडेल रहेका थिए भने तर बुधबार उनले अध्यक्ष केपी शर्मा ओली समूहका नेताहरूलाई मात्रै मन्त्री बनाउने तयारी गरेका छन्। जबकि 23 फागुनको सर्वोच्च अदालतको फैसला नेकपा एमाले र माओवादी केन्द्र प्रस्थान पुनर्स्थापना भएपछि मुख्यमन्त्री पौडेल विरुद्धको अविश्वासको प्रस्ताव समेत रोकिएको थियो। तर मुख्यमन्त्री पौडेलले माधव नेपाल समूहसँग छलफल समेत नगरी मन्त्री परिषद पुनर्गठन गरिएको माधव नेपाल समूहका नेता अरुण नेपालले बताएका छन्। पार्टीभित्रको समस्या हामी सबैलाई थाहा छँदैछ, तर सामान्य छलफल समेत नगरी एकलौटी मन्त्री परिषद पुनर्गठन गर्नु राम्रो गर्दैन उनले भनेका छन्। मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै नेपालले त्रिपदबाट राजीनामा दिएका थिए। दर्शकबिन, यता भने मधेस आन्दोलनका क्रममा पक्राउ परेका 120 जनाको मुद्दा फिर्ता लिने सरकारले निर्णय गरेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता बच्ने भएको छ। सरकारले जनता समाजवादी पार्टीको माग बमोजिम मधेस आन्दोलनका क्रममा पक्राउ परेका 120 जनाको मुद्दा फिर्ता लिने निर्णय गरेको छ। बुधबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पर्वत गुरुङले त्यो जानकारी गराएका छन्। उनका अनुसार नेपाल सरकार वादी भएर चलाइएका 15 प्रकारका मुद्दामा पक्राउ परेका उनीहरूलाई मुद्दा फिर्ता सम्बन्धी निर्देशिका 2077 बमोजिम क्रमशः रिहा गरिने बताइएको छ। मुद्दा फिर्ताको निर्णय गरेर सरकारले मधेस आन्दोलन र मधेस जनताको भावनाको सम्मान गरेको मन्त्री गुरुङले बताएका छन्। दर्शकबिन, गण्डकी प्रदेशमा निर्णायक देखिएको राष्ट्रिय जनमोर्चाका एक सांसद अनुपस्थित भएका छन्। संसदको तरन्तारको फोनले उनको मोबाइल अफ भएको छ भने कुनै सांसदसँग उनको सम्पर्क भएको छैन। ती सांसद खिम विक्रम शाही हुन्। उनको दल जनमोर्चा नै गण्डकीमा कुनै दुवै पक्षको लागि निर्णायक बनेको छ। जनमोर्चाको केन्द्रले नै अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको छ भने 3 सांसद रहेको जनमोर्चाका 2 सांसद पियारी थापा र कृष्ण थापा भने आजको प्रदेशसभा बैठकमा उपस्थित रहेका छन्। यदि आज नै मतदान भयो र खिम विक्रम शाही आइपुगेनन् भने मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध ल्याइएको अविश्वासको प्रस्ताव फेल हुनेछ र सरकार जोगिनेछ भने शाही नआउँदा विश्वासको प्रस्तावको लागि आवश्यक 31 मत नपुग्ने भएको छ। नेपाली काङ्ग्रेसको 15, नेकपा माओवादी केन्द्रका 11, जसपाका 2 गरी 28 सांसदले वैशाख 2 गते अविश्वासको प्रस्ताव दर्ता गराएका थिए भने जनमोर्चाले निर्णय गरेपछि यहाँ सरकार ढाल्ने स्थिति देखिएको थियो। तर खिम विक्रम शाहीका आएका छैनन् भने स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गे पनि आजको बैठकमा उपस्थिति नभएको अवस्था हो। दर्शकबिन, यता भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहका नेताहरू छलफलमा जुटेका छन्। नेपाल खनाल समूहका स्थायी कमिटिका काठमाडौँमा उपलब्ध नेताहरू कलङ्की स्थित मेगा पार्टी प्यालेसमा जम्मा भएका थिए। बिहिबारदेखि काठमाडौँमा निषेधाज्ञा जारी भएकाले त्यो बेलामा कसरी छलफल तथा आफ्ना समूहका गतिविधि गर्ने भन्ने बारेमा छलफलमा जुटेको नेपाल निकट स्रोतले जानकारी दिएको छ। निषेधाज्ञाका बेला कसरी काम गर्ने भन्ने बारेमा छलफल गर्नका लागि नेताहरू बस्नु भएको छ, स्रोतले बताएको छ। नेपाल समूहका नेताहरूले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीका निर्णयलाई चुनौती दिँदै समानान्तर कमिटी गठन गरेका छन् भने केही दिन अघि प्रधानमन्त्री ओली र नेपालबीच राजधानीको होटल मेरियटमा लगातार 2 दिन वार्ता भए पनि निष्कर्ष भने ननिस्किएको छ। प्रधानमन्त्री ओलीले नेपाल समूहका 4 जना नेतालाई पार्टीमा 6 महिना निलम्बन गरेका छन् भने कर्णाली प्रदेशमा फलर क्रस गर्ने 5 जना सांसदलाई पदबाटै हटाएका छन्। संघीय संसदका 27 जना सांसदलाई प्रधानमन्त्री ओलीले स्पष्टीकरण सोधेकोमा अधिकांश नेताहरूले जवाफ बुझाइदिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समूहले उक्त जवाफ चित्तबुझ्दो नभएको र कारवाही योग्य भएको बताउँदै आएको छ भने कारवाहीको अधिकार भने एमालेको नवगठित स्थायी कमिटीलाई दिएको छ। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई अस्पताल भर्ना गरिएको छ। उनलाई ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो। प्रचण्डको पारिवारिक स्रोतका अनुसार सीतालाई मंगलबार बिहान अस्पताल भर्ना गरिएको छ। अस्पताल पुर्याउँदा उनको शरीरमा सोडियमको मात्रा कम भएको र आज केही सुधार देखिएको चिकित्सकलाई उद्धृत गर्दै स्रोतले बताएको छ। यद्यपि अस्पतालबाट कहिले डिस्चार्ज हुन्छ भन्ने यकिन नभएको समेत बताइएको छ। सीता दाहाललाई लामो समयदेखि पार्किन्सन्स जस्तो देखिने जटिल प्रकारको रोग देखिएको छ।